Welcome back to my channel. It's me Pavitra र म हुँ हेटौँडाबाट। हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज पनि मैले भ्लग स्टार्ट गरिसकेँ यतिखेर। अहिले चाहिँ म पसलमा आइसकेँ एज युजल होइन, तर मैले आज बिहानै स्टार्ट गर्छु भनेको थिएँ, तर आज मलाई यस्तो डेन्जर पेट दुख्यो। खासमा म 6 बजे उठेर खानासाना बसाल्न, दालसाल बसालेर आएको थिएँ। मलाई मेरो पनि स्टोन छ के, स्टोन यस्तो सुरुमा त मलाई मेरो पिरियडको टाइम आएछ भनेर सोचेँ, यस्तो तल तल दुखिरहेको थियो। अनि एकछिन पछि पछि त मलाई त त्यो सरेर कोखामा सर्यो के, सो त्यो दुखाइ सरेर कोखातिर आयो। त्यसपछि कोखातिर आउने भनेको के उयो पत्थरी हो नि त, यस्तो डेन्जर दुख्छ पत्थरी। अनि दुखेर म पेन किलर खाएर निदाएर 9:30 बजी एकैचोटि उठेँ। अनि 9:30 बजी उठेर खानासाना खाएर अनि म चाहिँ आज नानीहरूको इक्जाम बिदा छ भोलिदेखि, वेट वेट, भोलिदेखि इक्जाम चल्नेवाला छ यिनीहरूको, त्यही भएर आज यिनीहरूको बिदा छ है। सबै भाटाङ भुटुङ बोकेर आएको छु। एउटा भुन्टुङ यहाँ छ, के आयो रे यसले मलाई कहीँ छोड्दैन। अनि अर्को भन्टाङ भुन्टुङहरू चाहिँ यहाँ पढिरहेको छन्। अर्को चाहिँ मेरो बहिनीको छोरी, यो चाहिँ मेरो छोरी, यिनीहरू इक्जाम छ भनेर यी बोकेर आइरहेको छ। पसल आउँदा पनि सुख पाउँदिनँ मैले। के आयो रे, यस्तो दामी मौसम भइरहेको छ बाहिर, आज पानी परिरहेको छ, हाम्रो हेटौँडामा पानी परिरहेको छ। के देखाउ बाबु? ए अँ, बाबु खेलौना छ अरे यहाँनिर है, बाबुले खेलौना खेल्दा छ अरे। यो चाहिँ मेरो बाबु खेलौना खेलिरहेको छ। ल बाबु यहाँ चाहिँ ल सबैजनालाई यता हेर त, हाई भनिदेऊ। मेरो नाम प्रियांश हो भला। हजुर। ल यहाँ छ दुईजना नक्कलीहरू के कुरा गरिरहेको छ, के छ तिमीहरूको प्रिपरेसन कस्तो भइरह? तिम्रो कस्तो भइरह? यसमा पनि टप गर्ने होइन त? फर्स्ट हुने कि होइन? अनि के किन्ने फर्स्ट भएपछि?
बिआर र बुलडक।
लास्ट पनि छैन तिम्रो। ल ल ल ल ल सुहायो सुहायो ल जाउँ। हामी पानी परिरहेको छ हेटौँडामा होइन, यस्तो डेन्जर मजाको शीतल हुने भयो आज चाहिँ। कति दिन भयो पानी नपरेको, साउन लागेदेखिबाट पानी नै परेको छैन हेटौँडामा, आज पर्यो, शीतल हुन्छ। अनि दुईजना नक्कलीहरू चाहिँ पढ्न भनेर आएको अरे होइन, फेरि गफ गरिरहेछन्, के के गरिरहेछन् होइन।
डेफिनेसन मागेको हो क्या?
मेरो भाइको चाहिँ यहाँ छ अरे, मेरो बाबुको चाहिँ खेलाउन। अनि कताको बाबु चाहिँ? सो गाइज होइन, यही हो आजको अपडेट अहिलेसम्मको। अनि एउटा कुरा के भन्नुपर्दाखेरि आज चाहिँ मेरो भदाको ह्याप्पी बर्थडे, सरी भदाको जन्मदिन हो मेरो भदाको है, भाइको छोराको। ऊ चाहिँ आज 1 वर्ष कम्प्लिट भयो अनि उसको बर्थडे आज सेलिब्रेसन हुँदैछ। हामी त अब जान नै भ्याउँछ अन्त भन्ने सोचेको थियौँ, फेरि पनि अब एउटा भदा होइन, एउटा भाइको एउटा भदा जानु त पर्यो। अनि त्यही भएर हामीहरू फेरि इक्जामको सबै थोक एकैचोटि परेको छ क्या, इक्जाम पनि यही बेलामा छ, हाम्रो पसलको त अब भन्नै पर्दैन, अनि बर्थडे पनि परेको छ। अनि सो हो अब अहिले चाहिँ हामीहरू कति बजीतिर, 2-3 बजीतिर बन्द गर्छौँ होला पसल। पसल बन्द गरेर घरमा यसो रेडी भएर हामी जहाँ गएर एकैछिनको लागि जान्छौँ, धेरै बेरको लागि जाँदैनौँ, 1-1.5 घन्टाको लागि गएर उसलाई हामी यसो गिफ्ट सिफ्ट दिएर फर्किहाल्छौँ हामी, किनकि उनीहरूको इक्जाम छ, आज जसरी पनि फर्किनुपर्छ, रिभिजन केही गराएको छैन, ऊ कति पढेको उसकै भरमा हो, अब रिजल्ट यसपालि के हुन्छ मलाई त्यो पनि थाहा छैन। अनि मैले चाहिँ खाना खाइवरी आएको, अहिले चाहिँ म पुरा एक्टिभ भइरहेको छु होइन, तर अघि नै चाहिँ मलाई कस्तो गाह्रो भएको थियो दुखेर, पेन किलर यति खाइसकेँ मैले है अस्ति नै। अनि एकचोटि त खासमा त अपरेसन गर्ने भनेर नै गएको थिएँ कि हामी सिएमसीमा भर्ना पनि भएर बसेको। जब अपरेसन गर्ने टाइममा म तल अपरेसन वार्डमा पुगेँ, त्योभन्दा अगाडि चाहिँ एकचोटि भिडियो एक्सरे फेरि कन्फर्मको लागि भिडियो एक्सरे गर्नुहुँदो रहेछ कि उहाँहरूले। अनि त्यो गर्ने बेलामा त पत्थरी गायब। एक दिन अगाडि गएर भर्ना भएर बसेको मान्छे भोलिपल्ट बिहानै अपरेसन गरेर लाने बेलामा त पत्थरी गायब। त्यही भएर मलाई फेरि डक्टरहरू पनि 3 छक परेर मलाई रिटर्न पठाइदिनु भएको हो, नत्र त्यतिखेर मेरो अपरेसन भइसक्थ्यो। आजभन्दा 5-6 वर्ष अगाडिको कुरा यो। त्यहाँबाट मेरो अपरेसन गर्न पनि म गएको छैन, त्यतिखेर दुख्न पनि हरायो। त्यसपछि मेरो 2-3 वर्ष हरायो कम्प्लिटली, दुखाइ सुखाइ केही भएन। अनि एक्कासी अब फेरि अहिले आजकल चाहिँ धेरै दुख्न थालेको छ। अब फेरि जान्छु म अब हस्पिटल, कुनै त एकदम डर लाग्छ क्या। अब दुई दुईवटा अपरेसन पहिल्यै गरिसकेको, मलाई अपरेसन गर्न भनेपछि एकदम धेरै डर लाग्छ, दुई दुईवटा गरिसकेको छ। सो यही हो आजको अपडेट होइन। अनि यति नै चलिरहेको छ, पानी परिरहेको छ, अहिलेसम्म कस्टमर चाहिँ आउनुभएको छैन, तर हाम्रो अनलाइन चाहिँ भइरहेको छ है। यहीमा खुसी लाग्छ, नयाँ पसल हो होइन। यदि कोही कसैले हेटौँडाबाट हेर्दै हुनुहुन्छ भने मेरो भ्लग प्लिज हाम्रो ममास कलेक्सनमा आएर भिजिट गरिदिनु होला। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि हेटौँडाको फेमस मन्दिर भुटनदेवी मन्दिर जाने बाटोमा नारायणी कलेजको छेउमा रहेको छ।
Please do visit our shop. हामीहरू चाहिँ एकदम रिजनेबल रेटमा एकदम बेस्ट क्वालिटीको लुगाहरू चाहिँ हजुरहरूलाई प्रोभाइड गर्छौँ। सो भन्दै अहिले चाहिँ राख्छु, अब के के हुन्छ देखाउँछु है। ल साथीहरू, अहिले चाहिँ म मेरो भदाको बर्थडे मनाउनलाई माइती आइसकेको छु। यो चाहिँ हो हाम्रो आजको बर्थडे बोय। हेलो भनिदेऊ, हेलो भनिदेऊ। मेरो सानो भदा, एकलौतो भदा, ह्याप्पी बर्थडे कान्छी छोरी। यहाँ चाहिँ मेरो सानै अर्की ठुलो छोरी। हामी आइसकेका छौँ। यो चाहिँ हो मेरो माइती घर। ल सबैलाई भ्लग स्टार्ट भइसकेको छ। टङटडाङ। ल यो भद्रगोल छ है। यहाँ खानेकुरा चाहिँ के के बन्यो भन्दा है, अचार, पोर्क, अनि यहाँ के रहेछ यता है, मैले देखाउँछु है। एक कुखुराको मासु, अनि यता रेडी भइसक्यो है। अलिकति भद्रगोल चाहिँ नदेखाऊ, के के पाक्यो यता। पनिर, मासु नखाने पनि हुनुहुन्छ। यता सबैजना बसिरहनु भएको छ। ल एकछिन, ल सबैजना यहीँ हुनुहुन्छ। अहिले हामी आइसकेका छौँ, सबै गीत हेरेर बसिरहेको छौँ। यही हो बच्चाहरू चाहिँ। ल ह्याप्पी बर्थडे बोय। बाबु कसको बर्थडे हो भन्दा? बेबीको। के खाने बाबुले? ल अरू अपडेट पछि दिन्छु है। हाम्रो केक आइसक्यो है, बर्थडे बोयको cake. Oh my god, very special cake. के भयो?
प्रदीपबाट ल्याएको है।
तिमीहरूले उयो दिया हो बाबु?
डिजाइन।
डिजाइन। ल
डल्लो।
के हो बाबु डल्लो?
डिजाइन मात्रै हो कि यो खाने होइन। फु गर्न लगाउ न फु।
सानो चाहिँ आज मक्क परे।
टोपी लगाउँदा एकचोटि यता देखाउँछ यता।
आशीर्वाद दिनु नि त है नातिलाई। मम्मी आशीर्वाद दिनु नि त नातिलाई।
अब के आशीर्वाद दिने त, मेरो सानो यसै राम्रो छ, यसै राम्रो छ मेरो सानो।
यसै राम्रो है,
मेरो सानो यसै राम्रो छ, मेरो सानोलाई कहिल्यै रोग नलागोस्, सधैँभरि यस्तै भएर हुर्किनु।
भयो धेरै टिका लगायो। तिमीहरू चाहिँ के खान बसेको यहाँ?
के खान भन्यो?
तिमीहरूको बर्थडे हो? लाज लाग्दैन?
नथर्काउ, आउने बित्तिकै थर्काइसक्यो हामीलाई।
कस्तो लाग्यो मम्मी नातिको जन्मदिन?
एकदम राम्रो,
खुसी लागिरहेछ?
खुसी लागिरहेछ। सबैजना आउनुभयो, बाबु आउनुभयो, छोरीहरू आउनुभयो, रमाइलो भयो नातिको बर्थडेमा।
सानो बोतल छ।
केक खान पाएर मक्ख भएर नि के खाएको? कस्तो ह्याप्पी बर्थडे? बर्थडेको पार्टी खाँदैछौँ है। सबैजना बेहुलिरहेको यहाँ धमाधम काम भइरहेको। यहाँ बाबु दुःख दिइरहेको छ। त्यहाँ अर्को कब्जा गरे। के हो बाबु? बर्थडेको खाना आइसकेको छ, कुखुरा मासुको प्लेट चाहिँ यस्तै भयो त खतम गरौँ म खान्छु है अब। खान्छु ल।
राम्रो।
बाई
ल सानो बाई गर्दै फुपूलाई बाई गर्दा, फुपूलाई बाई गरिदेऊ, बाई गरिदेऊ।
बाई। ल ल मम्मी हामी गयौँ। ल भयो भयो।
मेरो बर्थडे आज आउनुभयो, राम्रो भयो, thank you फुपू भनिदेऊ। ल राम्रोसँग चलाउनु पसल, राम्रोसँग चलाउनु, राम्रोसँग बेच्नु सामान है।
के भन्नु छ? हस् हस् ल, हजुरको आशीर्वाद लागोस्।
अब भर्खरै खोलेको पसल, मेरो आशीर्वाद धेरै धेरै छ छोरीलाई।
ल ल मम्मी ल बाई सानी।
टाइम पास पनि भयो है, टाइम पास पनि भयो, राम्रो भयो।
टाइम बस्नु भयो।
ल दिदीबहिनी मिलेर चलाउनु।
बाई बाई सानी।
ल ल बाई सानो, ल बाई छोरी।
ल हामी गयौँ। ल बाई। त्यो बोयको बाबा मम्मी हामी जान थाल्यौँ। By.
Thank you for coming.
ल राम्रोसँग सेलिब्रेट गर्नु, भाँडा माझ्नु टन्ने छ, भाँडा टन्ने छ माझ्नु।
अब राम्रो नराम्रो जे भए पनि राम्रै मानिदिनु होला।
ल भन्दै हामीहरू जान खै हाम्रो। ल म पनि जान लाग्यो भाइहरू।
खोइ मामाले दिएको पैसा। ल 50-50 गर्ने है पवित्र।
ल हेर मेरो।
50-50।
ल ल बाई सबैजनालाई। हाम्रो पियु आएको छैन अरे भ्लगमा। हेलो गरिदियो पियु। हेलो सबैजना, बाबु हेलो गरिदेऊ सबैजनालाई। हेलो। हामी कहाँ गएर आएको? मामा घर गएर आएको होइन? के गर्यो मामा घरमा? पियु कसको बर्थडे? बेबीको। अनि के खायो पियुले? के खाएको हो? कति खायो केक? हो र? पियुले कति खायो? बाबुले कति खायो केक? सबैको भाग खाएको हो? मम्माको नि हो? सबै भाग खायो हो। ल ए अब गुड नाइट भन्नु सबैजनालाई। गुड नाइट भनिदियो त। यता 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 क्यामेरामा हेर। गुड नाइट भन। बाई चुप्प गरिदिउ। ल बाबु गुड नाइट भन। बाई चुप्प। ल हामीहरू पत्ला कट्यौँ है, जान लाग्यो है। कस्तो मजाको देखाएको थिएँ। अब सबैजना जान लाग्यो, अब घर जाँदैछौँ। 8 कति बज्यो? कति बज्यो घडी बाबु? 8 बज्नु लाग्यो। अब म यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु होइन। अब आजको बर्थडे भ्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै भिडियो पुरा समय हेरिदिनु होला।
हामी त जिनियस कस्तो कुरा
मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ साथी कोही आउनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यतापट्टि अर्को पार्टीहरू छन्। पापा यतापट्टि हामी छौँ, मेरो बाबु छ।
टाउको टोके त टाउको टोके।
यतापट्टि दुईटा नक्कलीहरू, यता हेर नक्कलीहरू। ल यतापट्टि अर्को मान्छे हुनुहुन्छ। अब यता चाहिँ चट्ट लाएर, ल चट्ट लाएर bye, see you in next vlog.